गाइस, यहाँनिर चाहिँ यसरी मौरी आज आइपुग्यो। भागेर गएको मौरी सबै आइपुग्यो फेरि वापस। भागेर गएको थियो, यो दुइटै खाली भइसकेको थियो है, पुरा किराहरू लागेर यस्तो। यहाँ पनि एउटा पनि मौरी थिएन। यो अहिले फेरि मौरी यसरी रानीहरू सबै आएको छ वापस। वापस मौरीको घर वापसी। Oh my God. सानो कोलोनी आएन त हौ। मम्मी! सानो कोलोनी आएर सानो। ल, thank God, मैले मेरो मौरी वापस पाएँ। Thank you भगवान्। यो सबै भागेर मैले त डुँड माया मारिसकेको थिएँ मौरीको, अब अहिले फेरि वापस पाएको छ। यस्तो पनि हुँदो रहेछ है, आफूलाई सपना जस्तो लागिरहेको छ। अहिले चाहिँ मौरी पुरा बेसी भएर चाहिँ अब यसरी थुप्रिसकेको छ मौरी। अब यो डुँडमा चाहिँ मेरो वापस मौरी आइसकेको छ। एक महिनापछि चाहिँ फेरि अब त्यही मौरी आएको कि नयाँ मौरी आएको त्यो चाहिँ याद भएन। बिहान चाहिँ यो डुँडमा अलिअलि मौरी खेल्दै रहेछ होइन, मैले त्यही कारण चाहिँ फेरि आएर यहाँ पानी बनाउनु भनेर आएको थिएँ। आउँदाखेरि चाहिँ फेरि मैले मौरी देखेँ यहाँनिर। अन्त त्यसपछि चाहिँ मैले यसमा डुँड साफसफाइ गरेर चाहिँ राखिदिएको थिएँ। अहिले चाहिँ दिउँसो फेरि, अहिले कति बजेको छ, लगभग 2:30हरू भइसकेको छ। यतिखेर चाहिँ मौरी फेरि आएको छ, ठुलो कोलोनी लिएर आएको छ, ठुलो कोलोनी। आधी मौरीभित्र पसिसकेको छ र एकदम शान्त भइसकेको छ। यसरी मैले यो भिडियो, यस्तो खालको भिडियो बनाउनु पाएको थिइनँ। आज मैले यो पनि मौका पाएँ, मौरी घर छोडेर आफै आएर बसेको मौरीको पनि भिडियो बनाउनु पाएँ। यसलाई धेरै धेरै धन्यवाद भगवान्लाई।